साथीहरू, जय श्री राधे, जय श्री कृष्ण, जय भोलेनाथ, जय पशुपतिनाथ। सम्पूर्ण पशुपतिनाथ इष्टदेवता ग्रामदेवताहरूको चरणमा वन्दना गर्दै तपाईहरूको निमित्त यी भाग्यलाई चम्काउने र धन प्राप्ति हुने यी जुन सपनाहरू रहेका छन्, जसले गर्दा यी सपनाहरू देख्नु भएको छ भने भावी जीवनहरूमा तपाईको अपार कुबेरको जस्तै धनहरू प्राप्ति हुने र मान सम्मानहरू प्राप्ति हुने, विद्याहरूमा परिपूर्णता निपुणता प्राप्त हुने जस्ता विविध कुराहरू हामीलाई केही ठाउँहरूमा फड्को मार्दैछौँ, भाग्य चम्किँदैछ, भाग्यको चाबी खुल्दैछ, सूर्य जस्तै चम्किँदैछौँ भनेपछि केही कुराहरू हामीले दुःख दारिद्र्यहरू हरण भएर जाँदैछ भने यस्ता प्रकारका यी राम्रा यस्ता अथवा यी शुभ सपनाहरू भने हजुरहरूले अवश्यमेव देख्ने गर्नुहुन्छ। यदि जाल झेलमा फस्नु भएको छ भने यसको ठ्याक्कै विपरीत अथवा उल्टो सपनाहरू देख्नु भएको हुने गर्दछ र त्यसैले गर्दा यी 108वटा जुन सपनाहरू छन् जसले गर्दा तपाईहरूले जीवनहरूमा उन्नति प्रदान गर्नुहुन्छ। तपाईमा यदि बिमारी हुनुहुन्थ्यो, घर परिवारमा कोही ठूलो दुर्घटना परेको थियो भने दुर्घटनाहरू पनि हटेर जाने गर्दछ। भविष्यहरूमा तपाईले पाइला पाइलामा सफलताहरू टेक्दै जानुहुन्छ अथवा धेरै वर्षको दुःख कष्टपछि यिनीहरूले राम्रो बाटोहरू पाउने अथवा राम्रो मार्गनिर्देशन गर्ने ठाउँहरू अवश्यमेव पाउँछन् भन्ने कुराहरू हाम्रो ज्योतिषशास्त्रहरूमा वर्णन गरिएको छ र त्यसैले गर्दा यी भाग्यलाई चम्काउने र लक्ष्मीको कृपा अथवा धन वर्षाउने खालका जुन सपनाहरू के के हुन् भन्ने कुराहरूलाई आज म चर्चा गर्नको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र यो च्यानल हो आध्यात्मिक ज्योतिष च्यानल। यदि आध्यात्मिक ज्योतिष च्यानल तपाईँले पहिलो पटक यो भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक गर्न पनि नछुटाउनु होला भन्ने बिन्ती हजुरहरू समक्ष गर्दै तपाईँको भाग्यलाई परिवर्तन गर्ने जुन सपनाहरू हुन् के के हुन् त यी सपनाहरू अब विस्तारपूर्वक म वर्णन गर्दै जानेछु। र रगत देखिनु भनेको शुभ सपना हो, राम्रो हुँदैछ, शत्रुहरूमाथि विजय प्राप्त हुँदैछ भन्ने कुराहरू हुन्छ। र रगतमा नुहाउनु पनि राम्रो हो। र पर्वत देख्नु, ठुला ठुला हिमालयहरू पर्वतहरू देख्नु भनेको भगवत कृपाहरू प्राप्त हुनु हो। महल देख्नु भनेको शङ्करबाट मुक्ति हुनु हो। र हात्ती देख्नु भनेको सम्मान अथवा पदोन्नति प्राप्त हुनु हो। र घोडामा चढेको देख्दाखेरि तपाईलाई ठूलो प्रसिद्धि, ठूलो सम्मानहरू प्राप्त हुन्छ भन्ने कुराहरू वर्णन गरिएको छ। र सेतो फूलको माला लगाएपछि तपाईमा सौभाग्य र वैभव, सुख सम्पत्तिहरू प्राप्त हुन्छ भन्ने कुराहरू वर्णन गरिएको छ। र खीर खानु भएको अथवा खीर खाएको देखेपछि प्रसिद्धि र सम्मानहरूको वृद्धि हुन्छ भन्ने कुराहरू बताइएको छ। र साथसाथै दुध पिउनु भएको छ भने शत्रुहरू नाश भएर जान्छन् भन्ने कुराहरू वर्णन गरिएको छ। युद्धमा घायल भई अथवा धरतीमा छटपटाइरहनु भएको छ भने तपाईँका शत्रुहरू नाश हुँदैछन् है, तपाईँका शत्रुहरू नाश हुँदैछन्। तपाईँमा अब देवताहरूको आशीर्वादद्वारा तपाईँहरूको शरीरहरूमा शक्तिहरू उत्पन्न हुँदैछ भन्ने कुराहरूलाई विशेष गरेर परिपूर्णता दिने गर्दछ। र सफा आकाश देख्नु भनेको अत्यन्त राम्रो हो, कार्यहरू सफलता प्राप्ति गर्ने योगहरू बन्दछ। आगो जल्नु अथवा आगोमा जल्नु, मर्नु, मरेको व्यक्तिहरू देखिनु भनेका यी शिर काटिनु, रुनु जस्ता यी सपनाहरू भनेका तपाईहरूको भाग्यलाई परिवर्तन गर्ने खालका हुन्। तपाईँले यदि यी बाहेक अरू सपनाहरू देख्नुभयो भने तपाईँको भाग्यहरूमा भने विभिन्न प्रकारका समस्याहरू, जाल झेलको स्थितिहरू भने नआउला भनेर भन्न सकिँदैन। भाग्यलाई परिवर्तन हुँदैछ भने भाग्यमा केही अथवा भावी जीवनहरूमा केही तपाईँ समृद्धितिर जाँदै हुनुहुन्छ भने, सफलतातिर जाँदै हुनुहुन्छ भने तपाईँले यस्ता प्रकारका सपनाहरू अवश्यमेव देख्नुहुनेछ, जसको प्रभावको कारणले गर्दा तपाईँलाई केही क्षणहरूमा नै तपाईँलाई अग्रपंक्तिमा पुग्नको लागि प्रेरणा दिनेछ भन्ने कुराहरू तपाईँहरूको माझमा बताउँदै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुने चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।